ल, यो चाहिँ हाम्रो यो सन्डेको अब सेकेन्ड सन्डे होइन। हामी चाहिँ अब यो वज्रयोगिनीबाट मणिचुत जान लागेको। अनि हामी चाहिँ अहिले जोरपाटीबाट ठ्याक्क बाइकमा यहाँ वज्रयोगिनी आइसक्यो। अनि यहाँ वज्रयोगिनीमा अब अलिकति दर्शन गरेर एकछिन अनि त्यहाँबाट चाहिँ हिँड्छौँ। अनि हाम्रो ज्याङ्गो ज्याङ्गो छ, हाम्रो नारायण साथी छ आजको हाम्रो
गाइड।
मणिचुत दह।
भ्लगमा।
हाम्रो प्रोफेसनल हाइकर हो है फेरि नारायण,
यहाँनिर अर्को साथी छ।
यहाँ।
साइक्लिस्ट पनि।
त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, पानी खाएको।
वज्रयोगिनी माता। अब हामी चाहिँ वज्र योगिनी मन्दिर घुमेर अब मणिचुत दहतर्फ के अरे हाइकिङ स्टार्ट है। अहिले बजेको छ 11 बजेर 36 मिनट। ल सुरु।
रोडवे छ यता।
रोडवेज त्यता रे। अब हामी यहाँ ल हिँड्दा हिँड्दा हाम्रो 15-20 मिनट भइसकेको छ। जङ्गलभित्र आइपुग्यो बल्ल तल्ल।
5 मिनट चाहिँ भयो होला हौ।
5 मिनट होइन भयो, 15-20 मिनट त।
अनि उही आएको ब्याग बोकेर हिँड्नुपर्छ भनेर अनि उही आएको नबोकिकन आयो।
अब हिँड्नु नै छैन, अनि माथिसम्म बाइकमा जान्छ होला भन्दा केही मेन रोडबाट 10 मिनट चलेको।
अनि मैले अघि नै भने त 1.5 घन्टा त पर्छ भनेर।
हाम्रो यो प्रोफेसनल हाइकर साइक्लिस्ट प्लस गाइडले ब्यागै बोकेन है आज।
यहाँ तलदेखि बाटोमा यो सर्ट हाइक भएर हो क्या। सर्ट हाइकलाई झनै यसले जस्तो जिन्स प्यान्ट लगाएर आएको मैले।
यहाँ फेरि एउटा छ जिन्स प्यान्ट लगाएर आउने आज।
यहाँ आज 1 घन्टाको बाटोमा के भने
जिन्स प्यान्टमा हिरो पनि देख्यो होइन।
अहिले चाहिँ हामी यहाँ आइपुग्यो, हिँडेको 25-30 मिनट भयो। यस्तो टन्टलापुर घाममा
घाम लागिरहेको छ आज।
त्यही माथि रोडै रोड पर्थ्यो, अलिअलि रोड अलिअलि भित्र जङ्गलभित्र।
है। जङ्गल चाहिँ अलिक राम्रोसँग भेटिएन है।
माथि त्यो आर्मी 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 भएको ठाउँमा पुग्यो।
अलि माथि गएपछि भेटिन्छ होला।
ए त्यो टिकट काउन्टर पछि टिकट काउन्टर छ होइन, त्यही त। ल घाममा हामी हिँड्दैछौँ।
ल हामी चाहिँ यसमाथि आधी बाटोतिर आइपुगेका छौँ। यहाँबाट चाहिँ भ्यू दामी देख्दो रहेछ। यस एयरपोर्ट सेयरपोर्ट सबै देख्छ, तर अलिकति धुम्म परेको भएर चाहिँ राम्रोसँग नदेख्ने रहेछ। यस ठिक छ, केटाहरू त्यहाँ पुगेको छ। सोला ग्याङ म्याचेस बेबी तिमी ब्याड बिच जस्तो त देखाएको छैन नि। अति घाम, डेन्जर घाम, त्यही भएर पुरै सेफ्टी।
ल ठ्याक्कै 50 मिनट भयो ननस्टप हिँडेको। अहिले चाहिँ हामी खै लगभग लगभग बिच बाटोभन्दा अलिक माथि पुग्यो कि।
यहाँ इनर्जी ड्रिङ्क ल्याएको छ बाटोमा, एकदम अर्ग्यानिक।
यहाँ एनर्जी ड्रिङ्क अर्ग्यानिक, हाम्रो प्रोफेसनल हाइकर साइक्लिस्ट हाम्रो
प्रोफेसनल होइन, प्यासनेटै भनौँ न। प्रोफेसनल त पैसामै।
ठ्याक्कै 50 मिनट हिँड्यो ननस्टप है। अब हाम्रो हल्का इनर्जी ब्रेक।
त्यो रातो छ नि रिसोर्ट जस्तो क्या,
त्यो उयो यताको जस्तो लाग्यो कि मलाई, त्यो सुन्दरी जलको, ए सुन्दरी जल चाहिँ नगरकोटको।
त्यो सानो सुन्दरी जल नगरकोटको हो त्यो, तर कोही कोही एउटाले खोलेको अरे नि त त्यो।
हामी कार्तिके हुँदै जाँदाखेरि पारिबाट ठ्याक्क देख्छ नि।
हामी चाहिँ 10 मिनट रेस्ट गरेर हिँड्न थाल्यो है। अब
लाग्यो
मणिचुततिर अझै त्यो आर्मी क्याम्प आएन, टिकट लिने ठाउँ।
अब चाहिँ जङ्गल जङ्गल हिँड्नुपर्ने जस्तो छ है।
अब मजा आउँछ।
अब चाहिँ मजा आउँछ होला। हाम्रो प्रोफेसनल हाइकर।
तर आजकल त साइकलमा हिँड्ने बानी भएर होला, हिँड्नु पनि अल्छी पो लाग्छ। त्यो चाहिँ नयाँ ठाउँ भयो भने हुन त यो अब नयाँ हो, हिँडेर त आएको छैन।
घाम पनि गयो, जङ्गल छिर्ने बित्तिकै घाम गयो यार।
ल जङ्गलको बाटो जस्तो छ।
त्यही छ यहाँ हाम्रो सन्डे प्रोजेक्टको सेकेन्ड सन्डे। अब अर्को सन्डे कहाँ हो फिक्स छैन।
थर्ड सन्डे होइन यो?
होइन नि, गएन नि फर्स्टमा प्लानिङ गरेको फर्स्ट सन्डे गएन।
लटा रम्बेश्वर,
त्यो बेला त प्लानिङै गरेको थिएन। त्यो बेला त अन the spot plan बनेर बिहानै हिँडिदिइहालेको।
त्यो लटा रम्बेश्वर गएपछि त त्यो कम्ती पानी सोच आयो
यहाँबाट पनि ए
हामी चाहिँ सानो गुम्बा आइपुग्यो। अब यहाँबाट चाहिँ यस्तो छ, पुरै दामी छ है, लुङ्दर लुङ्दर छ, लामाहरू छ टक्क लगाएर।
यस आधी बाटो आइपुग्यो होला सायद हामी।
बढी आयो होला नि आधी बाटो त, 1 घन्टा 10 मिनट भइसक्यो नि, होइन होला।
मलाई त आधी जस्तो लाग्छ किनकि उता माथि जस्तो लाग्छ मलाई। टुप्पोमै हेर्दै जाऊँ अब, फर्स्ट टाइम हो।
त्यहाँ मणिचुत जाने बाटो
ल मन्चु जाने बाटो बल्ल हल्का जङ्गलको बिचमा आइपुग्यो। अब चाहिँ आर्मी चेकपोस्ट टिकट काउन्टर आउला जस्तो छ।
बाटो खतम भएछ त्यति।
यता यता energy drink
Energy drink organic घरको। अब चाहिँ मणिचुत आइपुग्नु लाग्यो।
है। मणिचुत वरिपरिको माहौल चाहिँ यस्तो रहेछ है। हेर्नु त मान्छे सन्डेको दिन पनि।
ल
चियर्स हान्न, चियर्स। जेरी पनि हान्नुपर्छ यो नि, सर्टवालामा नि हान्नु, सर्टवाला पुग्यो भने। फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा पुगिसकेका छौँ ल है। मान्छेको भिडभाड हेर्नु त ल, कति हो कति मान्छे त हामी यति धेरै चाहिँ सोचेको थिएन है मान्छे हुन्छ भनेर।
हो मामा,
जहाँ गयो नि मान्छे अहिले त सबजना
पानी कस्तो फोहोर भएछ पहिलाको भए। मान्छेले पानी।
है। ल केटाहरू केही भन्नु छ त डेस्टिनेसनमा आइसकेपछि?
मान्छे बढी भयो पहिलाको भन्दा, अलिकति फोहोर फोहोर भएछ, पानी पनि हो अलिकति फोहोर रहेछ।
पानी पनि फोहोर, लुङ्गरले केही नदेख्ने भएछ। जे होस् ठाउँ चाहिँ मजाको चाहिँ मजाकै रहेछ, आनन्दकै छ। जे होस् कस्तो लाग्यो हजुरहरूलाई चाहिँ भन्नु होला। कस्तो लाग्यो ज्याङ्गो?
राम्रो छ है, ट्राङ्क्विलिटी भन्ने चाहिँ छैन है, पिस भन्ने चाहिँ छैन मान्छे बढी भएर।
पहिला पहिला मान्छे हुँदैन भन्थे यो ठाउँमा, अहिले यो मान्छेको भिड कति हो कति।
पहिला मान्छे आउन डराउँथ्यो।
घन्टाको यात्रापछि केटाहरू रिल्याक्स गर्दैछ मणिचुर दहमा पुगेर।
हल्का रेस्ट।
शीतल ठ्याक्क एसीमा बसे जस्तो आनन्द।
चिसो मिलायो।
यो पनि ठिकै हुन्छ। पावर ब्याङ्क पनि अलिक टाढा टाढाको हुन्छ, बोकेर गयो। अब हामी चाहिँ यहाँबाट निस्केको मणिचुर दहबाट।
मणिचुर दहबाट।
अब यहाँबाट अब बिस्तारै आनन्दले जाने हो।
ठ्याक्कै 2 बजे।
2 बजे
अब चाहिँ एक घन्टामा पुग्छ कि तल।
है, बिस्तारै जाने आनन्दले, हतार नगरिकन रिल्याक्समा।
पानी म भर्छु।
ल भर त अब हामी यहाँ ट्याक्क नेचुरल पानी जे होस् डाँडाबाट आएको पानी भर्न आँटेको छौँ।
त्यो
ल ल केटा भर।
शुद्ध पिउने पानी। अहिले चिसो भएर तातो भइसक्यो पानी।
त्यहाँको चिसो होला नि त,
यहाँको त चिसो छ।
भित्र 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 फ्रिज भएर आयो होला।
हिमालको जस्तै चिसो छ यार पानी।
हो,
घरै खाने हो।
वाला मामी बवाल मिठो।
मिठो छ पानी, गुलियो।
कुन हो यार गागल के
त्यो बाटो
त्यो डाँडाहरू क्या,
गागल केपीकै होला।
त्यो त उयो भइहाल्यो।
केही बोलौँ। सबैजना आउनुहुन्छ अब।
जर्नी सुरुभन्दा अगाडि हिँड्नु।
खरबुजा यहाँ चाउचाउ पनि दिनुभयो उहाँहरूले।
हल्का अब पानी पर्न लाग्यो जस्तो छ। अब हामी साँखुतिर हिँड्यौँ, टक्क लाएर चाउचाउ अनि वाटरमेलन खाएर। अब हामी हिँडेको ठ्याक्कै 1 घन्टा भयो माथिबाट, 2 बजी हिँडेको 3 बज्यो। ल ल इनर्जी ड्रिङ्क हान्दै होइन
लगभग आधी बाटो। अघि नैको त्यो पनि सिद्धिएकै छैन, सिद्ध्याउनै सकिएन।
है,
कडा गाउँको।
टक्क लाएर अब बाटो पुग्यो। अब बाटै बाटो, जङ्गल बाटो सकियो अब।
अब अलिअलि त्यो एक दुईवटा ठाउँ।
अब त धेरै छैन होला, आधी घन्टा त पुग्ला नि है।
आधी घन्टा पुग्छ।
ठिकै नै। ल 1.5 घन्टा हिँड्यो यार हामी माथिबाट। 1.5 घन्टा भयो। अब चाहिँ पुग्न पुग्न लाग्यो कि जस्तो लाग्यो।
लगभग हामी चाहिँ अब 4 घन्टा जति हिँडेर रेस्ट रेस्ट गरेर तल माथि ल आइपुग्यो।
तल माथि
जस अब वज्रयोगिनी मन्दिर आइपुग्यो, जहाँ बाइक राखेको थियो त्यहाँ आइपुग्यो।
वज्रयोगिनी मन्दिर।
अब कति बज्छ एकचोटि हेर त।
अहिले 3:40 भयो।
3:40मा हामी फर्केर आइयो हो।
आउनु हामीलाई लगभग 1:40 1:50 लाग्यो भनौँ न रेस्ट गरेर।
जस ठिकै छ, रमाइलो छ, बाटो पनि ठिकै है। त्यो अगाडि हामीले त्यो अलिकति बाटो नबिर्स्यो भए खासै त्यस्तो रोडको बाटो पनि हिँड्नु पर्दैन थियो। अगाडिको बाटो चाहिँ अलिकति हामी कन्फ्युज भएर रोडै रोड हिँडेछ क्या, त्यही भएर चाहिँ अलिकति रोडको बाटो चाहिँ धेरै जस्तो लागेको थियो जाने बेलामा। आउने बेलामा चाहिँ जस राम्रै थियो, राम्रै भयो भनौँ। अब आजको टुर 4 घन्टाको सर्ट हाइक भयो होइन।
4 घन्टाको सर्ट हाइक।
मन्दिर पनि आइपुग्यो, फुल हेर्नु कति दामी छ। माथि आउँदैछ ए हाम्रा दिदीबहिनीहरू पनि सँगसँगै आइयो, हाम्रो साथी यहाँ छ। त्यही हो, अब हामी चाहिँ यहाँबाट अब साँखुमा खाजा खान जान्छौँ होला, त्यहाँको भ्लग पनि हामी बनाउँछौँ, हेर्नु न।